अमृत दाईसँगको चाहिँ एकदम धेरै सम्झिरहेको हुन्छु। जुन सुरुको आउँदा दिनदेखिको दोहोरीहरू थियो हाम्रो, एकदम धेरै सम्झिन्छु म। गाह्रो लाग्ने कि के लाग्ने के लाग्ने, फोटो खिच्न भनेपछि झ्याउ लाग्ने त्यस्तो हुन्थ्यो पहिला चाहिँ। अनि फोटो खिचौँ भन्नुभयो भने भाग्थेँ, रुन्थेँ, त्यस्तो त्यस्तो गर्थेँ पहिला चाहिँ। घमण्डी भन्दा पनि अब फोटो खिच्न नमान्दैमा घमण्डी भन्न त मिल्दैन है। कहिलेकाहीँ चाहिँ लाग्छ कुनै कुनै कुराहरू सम्झिँदा। पहिला अब सानी थिएँ, अहिले पनि सानी नै छु साना त, कति कुराहरू बुझ्ने थिइनँ, अहिले कति कुराहरू बुझ्ने छु। ठैमा लाली छु काली काली हा लरी लरी लाई लाई लरी लरी लाई।
साँच्चै त्यो अमृत सापकोटाले जज गर्दाखेरि गाएको दोहोरी चाहिँ छ कि छैन अहिले युट्युबतिर खोज्दा भेटिन्छ भेटिन्न?
छ, मैले मेरो फोनमा पनि छ, मैले डाउनलोड गरेर राखेको छु।
कति कति जति भयो पसल खोल्नु भएको चाहिँ?
एक महिना बढी भयो होला बस्दैछु म चाहिँ। पसल खुलेदेखि दुईचोटि मात्रै गयो होला पसलमा। राम्रै भइरहेछ, अलिकति जिम्मेवारी पनि थपिँदो रहेछ। त्यस्तो चाहिँ खासै छैन अहिलेसम्म, मलाई चाहिँ कल गरिसक्नु भएको छैन, सायद अब दाईसँग के हुन्छ त्यो त थाहा भएन।
मार्केटिङ बिजनेस चाहिँ अब कमलाले हेर्ने देखियो होइन?
हजुर पनि भयो मेरो। अनि त्यसपछि मैले सानैमा पनि धेरै चिच्याएर गाएँ, त्यो भएर नै यस्तो भएको हो, रेस्ट गर्नुपर्छ भनेर भन्नुभएको थियो मलाई चाहिँ पहिल्यै। गरेको दिल मेरो नटिप है यो फुल मेरो, म प्रेममा डराउँछु हुने हो कि यो भुल मेरो हुने भन्दा पनि मैले राम्रो गर्न सकेँ भने नेपालमै पनि गर्छु भन्ने सोच छ मेरो अहिले चाहिँ, किनकि अहिले अब नयाँ व्यापार पनि गरिरहेको छु मैले, अनि त्यो भएर बाहिरै जान्छु।
ए भने तपाईँको मनस्थिति चेन्ज भइसक्यो यो बिचमा।
हजुर, मैले पहिल्यै आएर यहाँ भनेको थिएँ, पछि के हुन्छ चेन्ज हुन पनि सक्छ भनेर। जे 6-7 मा चाहिँ प्रोग्रामहरू धेरै हुन्थ्यो मेरो, अनि त्यो बेलामा चाहिँ अब स्कुल जान नपाउने, अनि दाइले नै बाहिर मलाई चाहिँ अब पढाउनुहुन्थ्यो। अनि उहाँले पनि एकदम धेरै सम्झाउनु भयो, हुन्छ नि त गरौँ न त बुनु, तिमीलाई पनि राम्रो मलाई पनि राम्रो भनेर चाहिँ दुईजनाले मिलेर गरेको। खास अब मम्मीसँग परिवार सबैसँग सल्लाह लिएँ, उहाँहरूले सल्लाह दिएर नै ल गर न त भनेर नै मैले हात हालेको हो खासमा चाहिँ। अनि त्यसपछि हाम्रो प्रमोद श्रेष्ठ दाई हुनुहुन्छ, हामी चाहिँ जे होस् म यो क्षेत्रमा आएपछि नै हो दाईसँग चिनजान भएको चाहिँ। अनि दाईसँग राम्रो सम्बन्ध भयो। त्यसपछि दाईले चाहिँ मलाई जहिले पनि म तिमीलाई एक दिन राम्रो मान्छे बनाउँछु त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो।
कमलालाई हार्दिक स्वागत छ लालीगुराँस.com लगायत सम्पूर्णमा।
धन्यवाद।
तपाईँलाई एकदमै अहिले पनि युट्युबमा गएर एकदमै सम्झिने दोहोरी चाहिँ कुन होला?
हजुर, दोहोरी चाहिँ मैले अमृत दाईसँगको चाहिँ एकदम धेरै सम्झिरहेको हुन्छु। जुन सुरुको आउँदा दिनदेखिको दोहोरीहरू थियो हाम्रो, एकदम धेरै सम्झिन्छु म।
तपाईँले साँच्चै त्यो अमृत सापकोटाले जज गर्दाखेरि गाएको दोहोरी चाहिँ छ कि छैन अहिले युट्युबतिर खोज्दा भेटिन्छ भेटिन्न?
छ, मैले मेरो फोनमा पनि छ, मैले डाउनलोड गरेर राखेको छु। छ।
ए भनेको त्यो बेला गाएको छ है।
हजुर,
तपाईँले त्यो बेलाको कमला घिमिरे र अहिलेको कमला घिमिरेलाई दाँच्नु न, कस्तो हुनुहुन्थ्यो तपाईँ?
यस्तो पहिला र अहिले चाहिँ एकदम धेरै फरक लाग्छ मलाई आफूलाई नै, आफूले हेर्दा चाहिँ। पहिला अब सानी थिएँ, अहिले पनि सानी नै छु साना त, कति कुराहरू बुझ्ने थिइनँ, अहिले कति कुराहरू बुझ्ने छु।
एकजना दर्शकले चाहिँ तपाईँको फोटो राख्दै पुरानो फोटो र नयाँ फोटो, अहिलेको फोटो र पहिला एकदम सानी भएको फोटो राख्दै लेख्नु भएको थियो। त्यो फोटो एकदम भाइरल पनि भएको थियो। यिनलाई मैले 100 चोटि अनुरोध गर्दा बल्ल फोटो खिच्न पाएको थिएँ त्यो बेला, अहिले त यति ठुली भइहालिन्। यति नमान्ने थिइन् कि फोटो खिच्न भने चाहिँ भागिहाल्थिन्, मतलब रोइहाल्ने त्यस्तो गर्थिन् भन्थे।
हजुर,
हो कमला, त्यो गर्नुहुन्थ्यो?
एकदम मलाई चाहिँ पहिला चाहिँ, अहिले त होइन, अहिले त जो जो आएर फोटो खिच्नुहुन्छ म एकदम आनन्दले फोटो खिचिदिन्छु।
अहिले त पाइहाल्यो नि।
सरी, पहिला चाहिँ अब कस्तो गाह्रो लाग्ने कि के लाग्ने के लाग्ने, फोटो खिच्न भनेपछि झ्याउ लाग्ने त्यस्तो हुन्थ्यो पहिला चाहिँ। अनि फोटो खिचौँ भन्नुभयो भने भाग्थेँ, रुन्थेँ, त्यस्तो त्यस्तो गर्थेँ पहिला चाहिँ। त्यही हो।
अहिले त्यो साथीहरू तपाईँसँग फोटो खिच्ने दाइ दिदीहरूसँग चाहिँ भेट हुन्छ कि भेट हुन्न?
अहिले खासै हुँदैन,
खिच्न नमान्दा रिसाउनेहरू कि?
खासै अहिले भएको छैन।
तपाईँलाई त्यो बेलामा कतिले घमण्डी भन्थेन होइन? म साँच्चै त्यो बेला घमण्डी रहेछु भन्ने लाग्छ कमला?
त्यस्तो लाग्छ कहिलेकाहीँ, घमण्डी भन्दा पनि अब फोटो खिच्न नमान्दैमा घमण्डी भन्न त मिल्दैन है। कहिलेकाहीँ चाहिँ लाग्छ कुनै कुनै कुराहरू सम्झिँदा। हजुर
मैले यति चाहिँ नगरे भए हुन्थ्यो भन्ने लाग्छ है।
हजुर हजुर
अहिले त तपाईँलाई सबै कुरा थाहा छ, तैपनि अहिले यो बिचमा तपाईँले दोहोरी नगाइसकेपछि स्टेजमा पनि चढ्नु भएको छैन भनिसक्नुभयो।
हजुर
म +2लाई फोकस गरिरहेको छु, किनकि तपाईँले यो देशमा बस्नै चाहनु भएको छैन नि त, प्लस टू पछि त विदेश जान्छु भन्ने सोच बनाउनु भएको छ, त्यही भएर हो यति धेरै पढिरहेको।
हजुर त्योभन्दा पनि मैले राम्रो गर्न सकेँ भने नेपालमै पनि गर्छु भन्ने सोच छ मेरो अहिले चाहिँ, किनकि अहिले अब नयाँ व्यापार पनि गरिरहेको छु मैले, अनि त्यो भएर बाहिरै जान्छु।
ए भने तपाईँको मनस्थिति चेन्ज भइसक्यो यो बिचमा।
हजुर, मैले पहिल्यै आएर यहाँ भनेको थिएँ, पछि के हुन्छ चेन्ज हुन पनि सक्छ भनेर। त्यही अब बाहिरै जान्छु भन्ने चाहिँ छैन अहिले चाहिँ। पहिला जुन जिद्दी गर्थेँ, जबरजस्ती गर्थेँ, म बाहिरै जाने हो, खाडी पनि गाडी सरी खाडी पनि जाने हो भन्थेँ, त्यस्तो चाहिँ छैन अहिले।
अब चाहिँ तपाईँको विदेश जाने मोह अलिक कम भयो, किनकि साथीभाइहरू पनि धेरै भेट्नुभयो, कलेजमा तपाईँलाई माया गर्ने शिक्षक शिक्षिकाहरू जस्तै कमला पढ्नुपर्छ, यो देशमा के गर्नुपर्छ भन्नेहरू पनि भेट्नुभयो।
हजुर हजुर हजुर
व्यवसायको कुरा जोडिहालौँ है, एक्कासी तपाईँले व्यवसायमा पनि हाम फाल्नुभयो यो 16 वर्षको उमेरमा होइन, यो कसको करकापले तपाईँले सुरु गर्नुभयो?
हजुर। करकाप भन्दा पनि अब साङ्गीतिक क्षेत्रमा त म छँदै थिएँ, पढाइ पनि राम्रै भइरहेको थियो, अनि अब केही नयाँ पनि गरौँ न त भन्ने सोच आयो। त्यसपछि मैले सोचेपछि चाहिँ मलाई जे होस् सपोर्ट गर्ने मान्छेहरू पनि हुनुभयो, अनि ल हुन्छ नि त गरौँ भनेर नै गरेको हो खासमा।
कस्तो छ व्यवसाय, कोसँग व्यवसाय सुरु गर्नुभएको छ? अलि यसलाई चाहिँ अलिक विस्तृत रूपमा जोडौँ न होइन।
हजुर।
तपाईँले भनिहाल्नुभयो कि म के गर्छु भनेर गरेँ भनेर, तैपनि परिवारसँग सल्लाह लिनु पऱ्यो होला, आर्थिक सहायता लिनु पऱ्यो होला, के गर्नुभयो?
सल्लाह लिएँ बाबा मम्मीसँग, परिवार सबैसँग सल्लाह लिएँ। उहाँहरूले सल्लाह दिएर नै ल गर न त भनेर नै मैले हात हालेको हो खासमा चाहिँ। अनि त्यसपछि हाम्रो प्रमोद श्रेष्ठ दाई हुनुहुन्छ, हामी चाहिँ जे होस् म यो क्षेत्रमा आएपछि नै हो दाईसँग चिनजान भएको चाहिँ, अनि दाईसँग राम्रो सम्बन्ध भयो। त्यसपछि दाईले चाहिँ मलाई जहिले पनि म तिमीलाई एक दिन राम्रो मान्छे बनाउँछु त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। अहिले
तपाईँसँग नि धेरै समय प्रमोद सरै भन्नुहुन्थ्यो क्या एक समय त होइन, तपाईँलाई पढाउनुहुन्थ्यो ट्युसन होइन उहाँले?
हजुर हजुर हजुर। जे होस् 6-7 मा चाहिँ प्रोग्रामहरू धेरै हुन्थ्यो मेरो, अनि त्यो बेलामा चाहिँ अब स्कुल जान नपाउने, अनि दाइले नै बाहिर मलाई चाहिँ अब पढाउनुहुन्थ्यो। अनि उहाँले पनि एकदम धेरै सम्झाउनु भयो, हुन्छ नि त गरौँ न त बुनु, तिमीलाई पनि राम्रो मलाई पनि राम्रो भनेर चाहिँ दुईजनाले मिलेर गरेको खासमा।
कति कति जति भयो पसल खोल्नु भएको चाहिँ?
एक महिना बढी भयो होला।
एक महिना।
हजुर।
कस्तो हुँदो रहेछ त्यो व्यवसाय चाहिँ भनौँ न, कमलालाई कतिको फापेको छ?
जे होस् राम्रै भइरहेछ, अलिकति जिम्मेवारी पनि थपिँदो रहेछ, राम्रो भइरहेछ।
तपाईँलाई फोन आउने, यो अर्डर गर्न, अब ब्याग हो नि त तपाईँको त स्पेसल होइन, ब्यागको लागि फोन चाहिँ कतिको आउँछ?
हजुर हजुर। ब्यागको लागि फोनहरू आइरहेको हुन्छ, मेसेजहरू आइरहेको हुन्छ। म चाहिँ अब खासै पसल जाँदिनँ, त्यो भएर चाहिँ दाइको नम्बर दिएको हुन्छु, दाइको आइडीहरू दिएर यसमा मेसेज गर्नु भनेर भनिदिन्छु, कल मेसेज आइरहेको हुन्छ।
अनलाइन बुकिङ बढी हुन्छ हो?
हजुर।
पसल चल्ने ठाउँमा पाउनुभयो कि अलि भित्र पाउनुभयो?
चल्ने ठाउँमा नै हो, बाहिर नै छ।
बाहिर है।
हजुर।
अहिले मैले व्यवसाय चाहिँ सही समयमै गरेछु भन्ने भएको छ तपाईँलाई, त्यो तपाईँको निरन्तर रहन्छ कि या सर्टेन टाइम मात्रै त्यो व्यवसाय हो?
हजुर एकदमै निरन्तर नै रहन्छ। अब म गर्नेछु, आफूले सकेसम्म चाहिँ म गर्नेछु, त्यसलाई पनि एउटा आफ्नो माध्यम बनाएर अगाडि लान्छु म चाहिँ।
तपाईँलाई फोन आउने होइन, अब साथीहरू पहिला पहिलाका साथीहरू कलाकारहरूले चाहिँ फोन गरेर मलाई नि ब्याग चाहिएको छ भनेर चाहिँ कतिको भन्नुहुन्छ?
त्यस्तो चाहिँ खासै छैन अहिलेसम्म, मलाई चाहिँ कल गरिसक्नु भएको छैन, सायद अब दाइसँग के हुन्छ त्यो त थाहा भएन।
थाहा छैन है।
हजुर
अहिले जुन रूपमा तपाईँले व्यवसाय सुरु गर्नुभयो अनि बुवा मम्मीले पनि साथ दिए त भन्नुभयो, तपाईँले पैसा चाहिँ कसरी म्यानेज गर्नुभयो?
हजुर। पैसा यस्तो थियो, अब जे होस् अलिअलि सेभिङ पनि गरेर राखेको थिएँ, अलिअलि खोजियो, अलिअलि भएको निकालियो, त्यसरी नै गरेको।
ए भनेको दोहोरी गाउँदाखेरि तपाईँको स्टेज चढ्दाखेरिको पैसाहरू व्यवसायतिर लाउनु भयो होइन, घर बनाउनु पर्ने बनिहाल्यो, अब बाँकी पैसा चाहिँ होइन व्यवसाय गरौँ, त्यसपछि अलि पछि सहज भइसकेपछि के गर्छु भनेर सुरु गर्नुभयो।
हजुर हजुर।
पसलमा एक दिन नै बस्नु भएको छैन कि अब बस्दै हुनुहुन्छ के छ?
अब बस्दैछु म चाहिँ, पसल खुलेदेखि दुईचोटि मात्रै गएँ होला पसलमा, अब चाहिँ रेगुलर बस्छु भन्ने सोच छ।
कति टाढा छ कोठा र पसल?
ग्वार्को हो नि, टाढा छ नि, म जरङको पसल ग्वार्को
टाढा। अब यो सर्छु भन्ने त सोच्नु भएको छैन बसाइ, किनकि स्कुल यतै होला फेरि के अरे जरङकोतिरै।
नै। हजुर हजुर, कलेज यता छ, अब त्यो भएर सर्दिनँ, सर्न चाहिँ यतै बस्छु।
ए यतै बस्नुहुन्छ।
हजुर।
तैपनि प्रमोद दाइले भन्नुहुन्छ होला नि, अब हामी दुईजना पार्टनर भएको हुनाले बहिनी यति समय चाहिँ दिनुपर्छ भनेर भन्नुभएको छैन।
भन्नुहुन्छ दाइले।
कमलाको आवाज नै प्रिय छ, दर्शकहरूले आवाजबाटै पहिचान गरेको यो क्षेत्रभित्र भनौँ न, अझ जहाँ तहीँ तपाईँलाई गायिकाकै रूपमा चिनेको, कहिलेकाहीँ मोडलको रूपमा पनि आउनुभयो, कहिले अभिनय गरेर कमेडी सिरियलतिर पनि, कहिले भन्छ रोदनात्मक सिरियल, तैपनि दोहोरीकै अब बढी क्रेज भएको हुनाले तपाईँलाई एकदम गाउन मन लाग्ने कुनै दोहोरीको टुके या कुनै गीत एउटा गाइदिनुहोस् न।
हजुर। मलाई चाहिँ यो नमान लाज यसरी भन्ने गीत एकदम मन पर्न थालेको छ आजभोलि, यही गाउँछु है। जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो, म प्रेममा डराउँछु हुने हो कि यो भुल मेरो, हुने हो कि यो भुल मेरो, नआऊ सामु यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी। धन्यवाद।
आधुनिकमा त कति मिठो तपाईँले मेलोडियस आवाज दिनुभयो होइन, यति मिठो गाउन सक्ने भइसक्नु भएछ नि त कमला त।
हजुर हजुर।
प्र्याक्टिस बढी आधुनिकतिर गएको हो तपाईँको?
प्र्याक्टिस भन्दा पनि अलिअलि गुनगुनाउने बानी त्यही हो।
ओके, अरू पनि सुनाउन। आज कमलाको आवाज मैले साँच्चै पृथक सुने, पहिलाभन्दा धेरै निखारिएको, धेरै पाएको। ओहो, पहिलाभन्दा हामीले कमलालाई ठ्याक्कै पहिले जस्तै पाउन खोजेको जस्तो होइन। अर्को एउटा सुनाउ न ल, दोहोरी नै सुनाउ।
ठैमा लाली छु काली काली हा लरी लरी लाई लाई लरी लरी लाई लरी लरी लाई लाई लरी लरी लाई, अप्ठ्यारी भन्दै गरे त गाली हा रुन्छु बरीलाई लाई रुन्छु बरीलाई रुन्छु बरीलाई म त रुन्छु बरीलाई।
ओके, रुन्चुबारीलाई तपाईँले त्यो बेला गाएको भन्दा नि मिठो गाएको छु जस्तो लाग्छ लाग्दैन?
धन्यवाद। त्यो त लाग्दैन।
लाग्दैन?
हजुर हजुर एकदमै।
अझ त्यही मिठो लाग्छ। तर मैले चाहिँ अहिले केही केही परिमार्जित देखेँ, हिजो अस्तिभन्दा चाहिँ धेरै मिठो भएछ आवाजमा कमलाको। यो रेस्ट लामो समय गरेर होला।
हजुर
कमला, व्यवसायमा चाहिँ तपाईँले जसरी हात हाल्नु भएको छ, तपाईँसँग साथ दिने प्रमोद दाईले कहिलेकाहीँ पसलमा आउनु समय पसललाई पनि दिनुपर्छ भनेर भन्नुहुन्छ भने
हजुर। त्यो चाहिँ भन्नुहुन्छ दाइले, अब तिमी सधैँ आएर बस्नु पर्दैन, म हेरिहाल्छु, तर कहिलेकाहीँ आएर यसो भिडियोहरू बनाइदिने, आएर बसिदिने चाहिँ गर भन्नुहुन्छ।
मार्केटिङ बिजनेस चाहिँ अब कमलाले हेर्ने देखियो होइन।
हजुर।
अब दोहोरीको थोरै प्रसङ्ग फेरि एकचोटि जोड्छु ल।
हस्।
तपाईँले अब दोहोरी फेरि रिटर्नली गाउँदै हुनुहुन्छ, इन्द्रेणी पनि जाँदै हुनुहुन्छ, त्यसपछि नेपाल रोदीघर होला, सारङ्गी संसार होला, जहाँ तपाईँले एकदम धेरै दोहोरी गाउने ठाउँहरू होइन।
हजुर हजुर।
ब्याक टु ब्याक अब तपाईँको दोहोरी दर्शकहरूले हेर्नका लागि या सुन्नका लागि तपाईँलाई अप्ठ्यारो त स्वर्गै थियो, यो सहज भएको हो आवाजमा?
सहज भन्दा पनि लोमा गायो भने चाहिँ सहजै हुन्छ, अलिकति हाईमा नजाने हो, अरू त ठिकै छ।
ए भनेको लोमा चाहिँ अहिले राम्रो भएको छ, तपाईँको इम्प्रुभ भयो होइन।
हजुर हजुर
हिजो अस्ति जुन रूपमा तपाईँलाई लोमा पनि गाउन गाह्रो हुन्थ्यो, शब्द फर्काउन गाह्रो हुन्थ्यो, अब त्यो छैन।
हजुर हजुर
यो आवाज परिवर्तनको बिच सङ्घारले तपाईँलाई यति ठुलो क्षति बनायो होइन।
हजुर एकदमै
तपाईँलाई लाग्छ जस्तो त्यही बेलाको कमलाको जस्तो आवाज मेरो फर्किन्छ भनेर लाग्छ?
लाग्छ।
लाग्छ। यो डक्टरले के भन्नुभएको छ, यसलाई भोकललाई फोकस गर्नु भन्नुभएको छ कि होइन भोकल कम गर्नु भन्नुभएको छ?
अब यस्तो यो टिनेज पनि भयो मेरो, अनि त्यसपछि मैले सानैमा पनि धेरै चिच्याएर गाएँ, त्यो भएर नै यस्तो भएको हो, रेस्ट गर्नुपर्छ भनेर भन्नुभएको थियो मलाई चाहिँ पहिल्यै, अनि त्यही हो।
त्यो मासु पलाएको त हरायो घाँटीमा, कति समयपछि हट्यो त्यो?
मासु पलाएको भन्दा पनि जे होस् जुन त्यो हाम्रो भोकल आउने हुन्छ नि त्यहाँनिर चाहिँ अलिकति फाटेको हो, मासु चाहिँ पलाएको होइन, अहिले ठिक छ।
ठिक छ।
हजुर
त्यो धेरै चिच्याएर बोल्दा नि त्यो असर पर्दो रहेछ है।
हजुर
अहिले त मजाले त्यसलाई इम्प्रुभ गर्नु हो होइन।
हजुर।
कहिलेकाहीँ भन्छन् कि ऋषि धमलाको जति चिच्याए पनि घाँटी सुक्दैन, हाम्रो किन सुक्छ भनेर भन्थ्यो कि साथीहरूले होइन। यो अलि धेरै बोल्दा, अलि धेरै साथीहरूसँग गफ गर्दा स्वर सुक्ने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन घाँटी बस्ने?
त्यस्तो हुँदैन।
त्यो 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 पहिला हुन्थ्यो होइन, अहिले चाहिँ हरायो त्यस्तो, औषधिले नै इम्प्रुभ भयो होइन।
हजुर पहिला हुन्थ्यो। हजुर। औषधि पनि खाएँ, अनि त्यसपछि अब रेस्ट पनि लिएँ नि त मैले, त्यो भएर राम्रो भयो।
भोकल रेस्ट कति कति समय तपाईँले भोकल रेस्ट गर्नुभयो?
हजुर। 3 महिना 4 महिना जति गरेँ कि।
3 महिना 4 महिना है, यत्रो लामो समय भोकल रेस्ट गर्नुभयो।
हजुर।